हेलो सम्पूर्णमा नमस्कार। आज चाहिँ हामी बान्तावा खिम भवनको वरिपरि सराउन्डिङ वरिपरि चाहिँ हामीले सरसफाइ गर्नेछ। यो चाहिँ हाम्रो केन्द्रीय भवन रहेको छ। यो चाहिँ इटहरी 10 वडा वार्ड नम्बर 10 मा रहेको, सायद मलाई त्यही लाग्छ। यदि मैले गल्ती भएको छ भने क्षमाप्रार्थी चाहन्छु भन्दै आज चाहिँ यस सराउन्डिङ वरिपरि चाहिँ हामीले चाहिँ संरक्षण गर्नको लागि चाहिँ सरसफाइ श्रमदान गर्नेछौँ। आजको हाम्रो श्रमदान चाहिँ इटहरी 2 शान्तिनगरका बान्तावा भाषीहरू किराँतीहरूले चाहिँ एकदम तीव्र गतिमा एकदम जोस र जागरण साथ हामी श्रमदान गर्नेछौँ। भिडियो हेरेर साथ दिनुहोला र तपाईँहरूले पनि साथ सपोर्ट दिनुहोला। यदि तपाईँहरू छुट्नु भएको छ भने पक्कै पनि श्रम गर्नको लागि चाहिँ पछि नहट्नुहोला, अघि बढ्नुहोला भन्दै हामी आजको हाम्रो श्रमदान कन्टिन्यू गर्नेछौँ। जय श्रमदान, जय किराँत।
हामी त जेनवाईमा पनि परिएन,
बलै चाहिने छ, बल पनि चाहिने छ।
जेनजीहरूको पावर देखाउनु पर्ने भयो अब।
बल र बुद्धिमा बुद्धि चाहिन्छ भन्छ त बल पनि
जेनवाई पनि परिएन क्या।
यो जेनेरेसन जीलाई चाहिँ जेनजीको पावर।
चाहिन्छ। त्यसको चाहिँ सही एजेन्डाहरू पनि छ नि त। त्यहाँले खाँदा पनि बोल्नु सक्ने जस्तो खालको। ए त्यो ए म त सुने हो अरे अरे भनेर भनेको साथी। त्यो मान्छे त कस्तो नि, जेनजीको ऊ पनि छ त,
होइन, पछि मात्रै उसले बोल्दैछ, त्यतिखेर त ऊ त कहाँ लुकेर यो त कहाँ हराएको छ भन्ने भयो नि हो।
के विषयमा ऊ हुने भयो त्यो सबै भुलेर छोडिरहेछ नि भाइरलै भयो।
पछि यसलाई अपहरण गर्यो कि कहाँ यसको हत्या भयो कि भनेर भने पछि म फेरि ठिकै छु, म सुरक्षित सेफमा छु भनेर निस्क्यो। तर गुरुङको छोराले पहिलोपटक त्यो माहौलमा र आगो बलेको बेलामा आँट देखाएको, त्यति चाहिँ बेहोस गर्यो। लास्टमा चाहिँ
यता उहाँ पर पर परदेखि यता गर्दै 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 हामीले यता आइसक्यौँ र यतातिर हामी जाँदैछौँ। यतातिर यहाँ हाम्रो यी दाजुहरू श्रम गरिरहनु भएको छ है, हेर्नु होला। ल ल यो सबै अब हामी फार्छौँ। यता अर्को बिहानको टोलीले यता पल्लोपट्टितिर फार्नु भएको रहेछ, बिहान पनि यहाँनिर श्रम गर्नुभएको रहेछ। यो चाहिँ हाम्रो किराँतीहरूको चाहिँ बान्तावा जातिहरूको यो जग्गालाई चाहिँ हामी संरक्षण गरिरहेछौँ। संरक्षण गर्नको लागि हामी श्रमदानबाट हामीले चाहिँ यसलाई सरसफाइ गरिरहेछौँ। हेर्नु होला, यता दाजुहरू हुनुहुन्छ, यता पनि हुनुहुन्छ। यहाँ दाजुले केही शब्द आफ्नो आजको यो श्रमदानको विशेष केही कुराकानीहरू उहाँले राख्नुहुनेछ। दाजु सेवा आरामै हुनुहुन्छ?
सेवा आरामै।
आज विशेष यहाँ श्रम चाहिँ किन गर्दै हुनुहुन्छ तपाईँहरू?
आज चाहिँ विशेष भन्दा पनि यो चाहिँ हाम्रो बान्तावा भाषीहरूको चाहिँ यो केन्द्रीय स्थल हो।
हजुर,
र यहाँ चाहिँ हाम्रो बिरुवाहरू, यस्तो बिरुवाहरू गोडगाड गर्ने कार्यक्रम भएको कारणले गर्दाखेरि यहाँ सरसफाइ कार्यक्रम गरिरहेछौँ हामी। इटहरी 2 शान्तिनगर बान्तावा खिम समितिबाट चाहिँ आज हामीले सरसफाइ कार्यक्रम गरिरहेछौँ।
एकदम एकदम। यो सरसफाइ चाहिँ अब कसरी गरिरहनु भएको छ? यो आज एक दिन मात्रको के यसको सेड्युलहरू राख्नु भएको छ कि कसरी अगाडि यसलाई लैजानु हुँदैछ अब?
यस्तो अब सेड्युल नै चाहिँ अहिले छैन।
हजुर,
अब हामीलाई चाहिँ अब केन्द्रले जानकारी गराए अनुसार,
केन्द्रले खटाए अनुसार,
खटाए अनुसार हामीले गर्ने हो। यसपाला आज चाहिँ हामीले हाम्रो पाला थियो र हामीले गऱ्यौँ।
यस केन्द्रले आज तपाईँहरूलाई खटाएको कारणले तपाईँहरू श्रम गर्न आउनु भएन त?
हजुर हो। अरू दिन अब अरू कार्य समितिहरू अब तरराको होइन, इटहरी उता 3 नम्बर उताको डे बाई डे चाहिँ केन्द्रले नै परिचालन गरेको हुनाले सेड्युल चाहिँ अब उतै होला, थाहा भएन होइन।
हजुर हजुर हजुर।
आज चाहिँ हाम्रो पाला भएको कारणले गर्दाखेरि आज हामीले गरिरहेका छौँ।
र यो इटहरी 2 शान्तिनगरमा बान्तावासीहरू चाहिँ कति जति तपाईँहरू हुनुहुन्छ यहाँ?
अहिले हाम्रो कन्ट्याक्टमा आएसम्म चाहिँ हाम्रो लगभग 75 घर भयो होइन, तर कति धेरै छुटिएछ
हजुर, तर यहाँ 75 घरमा यहाँ 15 घर पनि अहिले लगभग देखिएन र उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
हो, देखिएन। उहाँहरूलाई चाहिँ अब यो आफ्नै लागि हो, हाम्रो सन्ततिको लागि हो, यो हाम्रो भाषा संस्कार संस्कृति होइन, त्यो संरक्षणको लागि हामीले यहाँ आफ्नो यो चाहिँ राख्दैछौँ।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि सबैजनालाई यस संस्थामा बान्तावा खिममा जोडिनु हुनको लागि अनुरोध गर्दछु। र सबैजनालाई अब यो भिडियो हेरेपछि कतिलाई थाहा पनि नभएर नआउनु भएको होला होइन, आउनु चाहेर पनि आउनु नपाउनु भएको होला।
हजुर।
अब अर्कोचोटि चाहिँ सबैजनालाई बान्तावासीहरूलाई चाहिँ आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
ओ भीमकुमार दाजु,
हस्, धन्यवाद।
धन्यवाद।
ल, तपाईँहरूले देखिहाल्नुभयो होला यहाँ श्रम एकदम तीव्र गतिमा अगाडि बढिरहेछ। यहाँनिर 70-75 इटहरी 2 शान्तिनगरमा चाहिँ बान्तावासीहरू बसिरहनु भएको छ भन्ने कुरा पनि उहाँले गर्नुभयो। तर यहाँनिर उहाँहरू उपस्थित हुनु भएन, के कारणले हुनु भएन त उहाँहरूलाई जानकारी थाहा छ। तर तपाईँहरू यति आफ्नो सांस्कृतिक भाषा र आफ्नो पहिचानलाई चाहिँ जोगाउन चाहनुहुन्छ भने चाहिँ तपाईँहरू पक्कै पनि आउनुहोला, किनभने यो हाम्रो भावी सन्तति आउने पुस्ताहरूको लागि जुगौँ जुगसम्म यो संरक्षण गर्नको लागि हामी यसरी गर्नुपर्छ। त्यसो भएको कारणले सम्पूर्ण हाम्रो इटहरी 2 शान्तिनगरको बान्तावावासीहरू चाहिँ आउनुहोला। यो चाहिँ केन्द्रले खटाएको आज हाम्रो सेड्युल अनुसार आज इटहरी 2 शान्तिनगरको परेको भएको कारणले यहाँनिर यसो हेर्नुहोला, हामी श्रम गरिरहेछौँ तीव्र गतिमा। यतातिर हेर्नुहोला र यता हाम्रो दिजूहरू पनि यतातिर हुनुहुन्छ, उहाँहरू पनि श्रम गर्नुहुन्छ। तपाईँहरूलाई थोरै मैले डिस्टर्ब गरेँ, आरामै हुनुहुन्छ,
हजुर हजुर, एकदम आरामै
त्यही भएर श्रम गरिरहनु भएको छ होइन?
हजुर हजुर।
आज विशेष चाहिँ यो श्रम गर्नुको उद्देश्य चाहिँ के रहेछ?
आज विशेष श्रम गर्नुको उद्देश्य चाहिँ अब यो हाम्रो किराँत बान्तावा खिम चाहिँ सरसफाइ होस्, एकदम राम्रो होस् भनेर चाहिँ, अनि सरसफाइ के भन्नु
त्यही सरसफाइ गर्नु, यसलाई चाहिँ जोगाउनको लागि होइन?
सरसफाइ गर्ने जोगाउनको लागि चाहिँ
जोगाउनको लागि होइन, आफ्नो बान्तावा खिम
हजुर
भाषी खिम
पनि यहाँ बनिरहेछ होइन।
हजुर
सबै यता यो केन्द्रीय नै होइन यो उता, त्यसको लागि पनि अब यहाँ सबै पछि चाहिँ अब साकेलामा अब नाच्नु पर्यो, सरसफाइ गर्नु पर्यो आफैले होइन।
हजुर हजुर हजुर।
त्यसैको लागि पनि अब हामी 2 नम्बर
त्यही उद्देश्यले चाहिँ
2 नम्बर
हाम्रो 2 नम्बरको यो बान्तावा भाषीहरूलाई चाहिँ आज यहाँ श्रमदान गर्ने तपाईँहरूको सेड्युल परेको रहेछ होइन?
सरसफाइ गरिरहेछौँ।
हजुर हजुर हजुर।
अनि यस 2 नम्बरमा चाहिँ 70-75 जना घर भन्ने कुराहरू पनि यहाँ सुनियो, तर यहाँनिर 10-15 जना मात्र अहिले उपस्थित भयो, तपाईँहरूले पनि देखिरहनु भएको छ होइन?
हजुर,
जो चाहिँ उहाँहरू आउनु भएन, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँहरू पनि अब यो आइदिनु पर्यो होइन।
उहाँहरू पनि अब
अर्को शनिबार, अब शनिबार अब अरू बेला त भ्याइँदैन होला, अब त्यस्तै अब कतिपय हामी छोरी मान्छे नै घरमा हुन्छौँ होइन, नानी बाबुहरू स्कुल जाने हुन्छ।
हजुर हजुर,
त्यसको लागि शनिबार पारेर यो भाइको भिडियो हेरेर पनि आइदिनु होला। अर्को शनिबार चाहिँ सबैले श्रमदान गरौँ, बिरुवाहरू सबैलाई जोगाउँ, गोडमेल गरौँ भन्न चाहन्छु।
सबैजना।
पक्कै पनि। हस्, धन्यवाद।
हजुर।
ल, तपाईँहरूले सुनिहाल्नुभयो होला, यहाँ चाहिँ आज हामी एकदम श्रम गरिरहेछौँ। यता परदेखि बिहानको टोलीहरूले पनि गर्नुभएको रहेछ र परदेखि यतातिर सबै यो ठाउँ चाहिँ हामीले श्रम गर्दैछौँ र बाँकी अझै हामी गर्दै जानेछौँ। र आज हामीले नसकेको खण्डमा फेरि अर्को पालि अर्को सेड्युल कसरी पर्छ त्यही अनुसार हामी जहिले पनि आएर हामी श्रमदान गर्नेछौँ। तपाईँहरू पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने पक्कै पनि आउनुहोला। तपाईँहरूले श्रम गर्नको लागि चाहिँ कहिले पनि पछि नहट्नुहोला पनि म भन्न चाहन्छु। हामी चाहिँ एकदम जोस र जागरका साथ श्रम गरौँ र आफ्नो देश विकास गर्नका लागि चाहिँ हामीले श्रम गरेर नै हामीले विकास गर्न सकिन्छ भन्ने कुरा पनि धरानका मेयर हर्कराज राईले त तपाईँहरूले छर्लङ्गै प्रष्ट पारिसक्नु भएको छ। त्यसो भएको कारणले गर्दाखेरि हामीले श्रम गर्न, श्रम भनेको आफ्नो लागि गरिन्छ भने श्रमदान भनेको आफ्नो देशको लागि गरिन्छ। त्यसो भएको कारणले देशको लागि तपाईँहरूले एक दिन भए पनि श्रमदान गर्नुहोला, अनि मात्रै हाम्रो आफ्नो देश र यहाँ आज त विशेष गरी हाम्रो बान्तावा जातिहरू, बान्तावा भाषीहरूको चाहिँ यहाँनिर भवन, केन्द्रीय भवन बन्दैछ। यो भवनलाई पनि हामीले संरक्षण गर्नुको लागि र यसलाई जोगाइरहन र हामीले पुस्ताौँ पुस्तासम्म आउने हाम्रो पिँढीहरूलाई पनि जोगाइदिनको लागि यो हाम्रो यो भवन र यो भवन वरिपरिको सबै सराउन्डिङलाई चाहिँ सरसफाइ राख्नुपर्छ भन्ने हाम्रो सिद्धान्त र मान्यताका साथ हामी चाहिँ आज विशेष गरी श्रम गरिरहेछौँ र सम्पूर्ण हाम्रो बान्तावा भाषीहरू चाहिँ आउनुहोला। यदि तपाईँहरू यही सुनसरीमा मात्र नभएर यो 14 अञ्चल 75 77 जिल्लाभरिका सम्पूर्ण हाम्रो बान्तावाहरूलाई चाहिँ हामी निमन्त्रणा गर्न चाहन्छौँ, किनभने हामी बान्तावाहरूको चाहिँ यो एकदम राम्रो भवन बन्दैछ। तपाईँहरूलाई पनि हामी यहाँनिर जोड्नेछौँ। सबै यो हामीले पूर्वकोलाई मात्र नभएर चाहिँ हाम्रो नेपाल अधिराज्यभरिका हाम्रो बान्तावाहरूलाई चाहिँ यहाँनिर हामी समेट्ने छौँ र तपाईँहरू आफ्नो मनले यो भिडियो हेर्दै हुनुहुन्छ भने जति पनि बान्तावा नेपाल बाहिर पनि हुनुहुन्छ भने तपाईँहरू यहाँ आउन चाहनुहुन्छ भने तपाईँलाई हामी मनैदेखि स्वागत गर्न चाहन्छौँ। त्यसो भएको कारणले गर्दाखेरि पक्कै पनि आज हामी चाहिँ यहाँनिर श्रम गर्दैछौँ र हाम्रो यो भावी पुस्ता आउने पिँढीहरूलाई वर्षौँ वर्षौँसम्म चाहिँ जोगाउन, संरक्षण राख्न र यसलाई चाहिँ दिगो राख्नको लागि हामी आज विशेष श्रमदान गरिरहेछौँ। तपाईँहरूले देखिरहनु भएको छ, यी हाम्रो यी दाजु पनि यहाँ श्रम गरिरहनु भएको छ। एकदम हेर्नु होला, 60-70 वर्षको उमेरमा पनि उहाँको जोस र जागर कति छ भन्ने कुरा किराँतीहरू त्यतिकै वीर गोर्खाली भएको होइन। त्यसो भएको कारणले गर्दाखेरि हामी सबै चाहिँ जोस र जागरका साथ हामीले अगाडि श्रमदान गरेर चाहिँ देश विकास गर्नुपर्छ है। ल अब फेरि हामी कन्टिन्यू श्रम गर्नेछौँ। कतिसम्म आज गर्छौँ सबै तपाईँहरूलाई भिडियो मार्फत देखाइ नै रहन्छौँ, किनभने अहिले सामाजिक सञ्जाल नचलाउने कोही पनि हुनुहुन्न। यही भिडियो हेरेर पनि तपाईँहरूले यस ठाउँमा चाहिँ आइदिनु होला, श्रम गर्नुहोला भन्न चाहन्छु। तपाईँहरू यहीँ मात्र नभएर आफ्नो गाउँ टोल जहाँ पनि श्रम गर्न सक्नुहुनेछ, श्रमदान गर्न सक्नुहुनेछ। किनभने आफ्नो टोल आफ्नो गाउँ सरसफाइ छैन भने तपाईँ अरूको ठाउँमा गएर किन सरसफाइ गर्नुहुन्छ? आफ्नै ठाउँ नै सरसफाइ गर्नु सक्नु हुँदैन भने तपाईँले अरूको ठाउँमा गएर सरसफाइ गर्छु भनेर त कदापि सक्नु हुँदैन। त्यसो भएकोले तपाईँहरूको आफ्नै ठाउँतिर पनि सरसफाइ गर्नुहोला भन्दै हामी श्रमदान गर्न फेरि अगाडि बढिरहेछौँ। ल है ल,
मन्त्री बनाउँछ भनेर त बनायो।
बिचरा फेरि उसको अलिकति बोलिहाल्छ,
हर्क साङपाङलाई पनि
त्यो हर्कसाम्पाङलाई बालुले नै साथ नदिएको भन्ने कुरा रहेछ होइन है।
काम पनि गर्नु
खोइ त्यही भन्छ हौ दाजु, अब के, अब उनीहरूको त दुईजनाको अहिले त अनि स्ट्याटसमा लभ परिरहेछ नि।
त्यही त कुरा बुझ्दाखेरि चाहिँ गृहमन्त्री हुन नै बालुले रोकेको भन्ने मैले यसो सुनेको थिएँ हल्का फुल्का। यो राख्ने हो कि के यो?
ल यतिखेर चाहिँ हामी यहाँ श्रमदान गर्दैछौँ। यो बान्तावा खिमको यो सराउन्डिङ एरियाभित्र चाहिँ हामीले बान्तावा किराँतीहरूले चाहिँ यहाँनिर श्रम गरिरहनु भएको छ है।
सबको राम्रो गर्नु नि अलिक
2 4 6 8 9 जना, उता हाम्रो त 10 जनाको टोलीले चाहिँ श्रम गर्दैछौँ।
आमेल भएर भ्लगमा निस्किन्छौँ कि अलिकति हेरेर मात्रै गर्नु है भाइ।
हाम्रो किराँतीहरूको जोस जागर भएकै हो।
अब हुँदैछ जोस जागर पलाउन थाल्यो।
ल राम्रो, एकदम राम्रो। यतिखेर चाहिँ हामी यो इटहरी कति 6 नम्बर पर्छ कि कति पर्छ तपाईँहरूलाई थाहा छ?
कार्यक्रममा मात्रै हिँड्ने
यो इटहरी कति नम्बर पर्छ? यो
सबै आउनु
यो त कति पर्छ?
इटहरी 6 नम्बर पर्छ जस्तो लाग्छ मलाई कि
उयो माथि त 10 लेखिरहेको थियो होइन?
6 नम्बर होइन, 10 नम्बर वार्ड पऱ्यो होइन यो।
छ होइन, 9 होला, 9 हो यो,
भनेर लेखिरहेको छ त्यो माथि।
10 हो र यो
यहाँ त 10 लेखेको देखेँ, यो चाहिँ 9 हो।
यो 9 नम्बर हो होइन, उता चाहिँ 9 हो बाटो मुनि चाहिँ
पर उसमा त 10 लेखिरहेको थियो नि, 10 नम्बर वार्ड।
10 नम्बर वार्ड चाहिँ हो यो।
एकछिन घाम ओजेल लाग्दै त हुन्छ।
अन्त घामले सबै।
ल अन्तिम अन्तिम अन्तिम, ल लास्टै बाँकी, ल छिटो जोस्यौँ जोस्यौँ, यति सकेर आज जानुपर्छ। ए आज त 2 बिघा सक्यो हाम्रो 2 नम्बरको बान्तावाको किराँतीहरूले त। बाब बाब कडा रहेछ नि, मान्छे थोरै भए पनि काम धेरै भयो। ल जोस चाहिँ यतिको हुनुपर्छ।
हुनुपर्छ।
यहाँ मेन भूमिका चाहिँ मेरै होला जस्तो लाग्यो मलाई। आउने भनेको यस्तोमा मेहनती मात्र आउने हो, त्यो अरूहरू त खोइ। ल अन्तिम अब यहाँदेखि हामीले यति गरेर आजलाई ऊ परदेखि यस्तो गरेर यता ल्याएर यस्तो आएर यस्तोसम्म सकियो। ल आजलाई हामीले यति गर्दै आजको लागि हामी हाम्रो श्रमदान आज यहाँ समापन गर्छौँ भन्दै फेरि आगामी आउने दिनहरूमा हामी फेरि कन्टिन्यू निरन्तरता यहाँ आज गरियो, भोलि कहाँ पर्सि कहाँ, हामी यही तरिकाले अगाडि बढिरहेछौँ।
भन्नुभएको।
ल।